दर्शकवृन्द नमस्कार, ब्याङ्किङ समाचारमा स्वागत छ। म रोजिना काप्री। आज हामी गत 11 गतेदेखि सुरु भएको नाडा अटो शो 2024मा आइपुगेका छौँ। कोरोना महामारी यता देशको अर्थतन्त्र शिथिल छ। यस वर्षको नाडा अटो सोले अर्थतन्त्र शिथिल रहेको अर्थतन्त्र चलायमान बनाउने अपेक्षा सरकारवालाले गरेका छन्। दशैंको पूर्व सन्ध्यामा भएको यस नाडा अटो सोमा बैंकहरूको उपस्थिति बाक्लिएको छ। करिब 7-8वटा बैंकहरूले आफ्नो स्टल नै राखेर सेवाहरू दिइरहेका छन्। आउनुहोस्, कुन बैंकको अटो लोनमा कस्तो स्किम छ बुझौँ।
हामी हिमालयन ब्याङ्कको स्टल रिप्रेजेन्ट गरिरहेछौँ। हिमालयन ब्याङ्कको स्टल हामी रिप्रेजेन्ट गर्दाखेरि हाम्रो रेट चाहिँ नै हाम्रो इभी र नन इभी भनेर हामीले रेट निकालेको छौँ। इभीको लागि चाहिँ हामीले 9.36 र नन इभी नर्मल गाडीको लागि चाहिँ हामीले नाइन पोइन्ट हजुरको 51 भनेर रेट निकालेको छौँ। यो चाहिँ हामीले 8 इयर्सको लागि चाहिँ हाम्रो यो समय अवधि 10 इयर्स चाहिँ हाम्रो 8 इयर्सको लागि छ यो ब्याङ्क फाइनेन्सिङ चाहिँ होइन। इभीमा चाहिँ हामी 80%सम्म फाइनेन्सिङ गर्छौँ, क्लाइन्टले डाउन पेमेन्ट चाहिँ जम्मा 20% गर्नुपर्ने हुन्छ भने नन इभी पर्सनल नाममा लिनुभयो भने चाहिँ हामीले 50% फाइनेन्सिङ गर्छौँ, 50% चाहिँ क्लाइन्टले डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। र बिजनेसको नाममा लिनुभयो भने चाहिँ क्लाइन्टले 80% पाउनुहुन्छ म्याक्सिमम् र 20% चाहिँ डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। र यो हामीले जुन अहिले यो रेट्सहरू निकालेका छौँ यो चाहिँ भ्यालिड चाहिँ नि 3 मन्थ्सको लागि छ। हिजोबाट नाडा स्टार्ट भएको छ and we are very excited to be part of this event. यस्तो छ, अब अहिले नाडामा हजुरले रेट हेर्नुभयो भने चाहिँ सबसे लोएस्ट रेट चाहिँ नै 7.99बाट नै स्टार्ट छ होइन। अनि त्यसपछि 7.99बाट स्टार्ट छ। विभिन्न ब्याङ्कहरू यहाँ नबिल ब्याङ्क, ग्लोबल आइएमई सबै पार्टिसिपेट गर्नुभएको छ। तर एउटा फ्याक्टर चाहिँ के हो भने हामीले जहिले पनि यो अटो लोन र जुनै पनि हामीले रिटेल लोन गर्दा चाहिँ it's not only about rate, it's about the bank, it's about the customer and it's about the service होइन। यो सबै कुराहरूले गर्दा चाहिँ कस्टमरहरू चाहिँ अट्र्याक्ट हुनुहुन्छ र हामीसँग राम्रो कस्टमर बेस छ जुन चाहिँ हाम्रो एक्जिस्टिङ रिटेल क्लाइन्ट्सहरू हुनुहुन्छ, बिजनेस लोनको क्लाइन्ट्सहरू हुनुहुन्छ, कर्पोरेट क्लाइन्ट्सहरू हुनुहुन्छ र न्यू वर्किङ क्लाइन्ट पनि हुन्छ जो चाहिँ हिमालयन ब्याङ्कसँगै लिन्छु भन्ने नै हुन्छ होइन। जस्तो आजको दिनमा हिमालयन ब्याङ्कै जान्छु भन्ने क्लाइन्टहरू पनि हुनुहुन्छ, हाम्रो डिपोजिट क्लाइन्ट्सहरू होइन। त्यस्तो क्लाइन्ट्सहरू चाहिँ त्यस्तो साह्रो रेट सेन्सिटिभ हुनुहुन्न, उहाँहरू चाहिँ सर्भिस सेन्सिटिभ हुनुहुन्छ। किनभने अब एउटा मात्र अटो लोन लिएर ब्याङ्किङ कारोबार त सकिने होइन, उहाँहरूको त विभिन्न अरू डिपोजिट प्रोडक्ट्सहरू हामीसँग लिइराख्नु भएको हुन्छ, कार्डहरू लिइराख्नु भएको हुन्छ, होम लोन्सहरू लिइराख्नु भएको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले सर्भिस, एउटा पर्सनल टच, एउटा फास्ट सर्भिसको कमिटमेन्ट दिन सक्नुपर्छ। सो रेट भनेको मात्रै इम्पोर्टेन्ट कुरा चाहिँ होइन, इम्पोर्टेन्ट कुरा त हो, but it's not just only rate. यस्तो अब अहिले हामीले चाहिँ भनौँ न विभिन्न यो लास्ट 4 इयर्स आफ्टर कोभिड चाहिँ अब हामीले जुन एक किसिमको हामी एउटा इकोनोमिक स्ट्रगलबाट गइरहेछौँ होइन। लास्ट 4-5 इयर्स त हाम्रो नाडा भन्ने इभेन्ट पनि भएन, लास्ट टाइमबाट हामीले चाहिँ नाडा स्टार्ट गऱ्यौँ होइन। अब कस्टमर फ्लो एकदम राम्रो छ। अझ यो नाडालाई पोजिटिभ बनाउने कुरा चाहिँ के छ भने अहिले जुन खालको इभी भेहिकलको चाहिँ अब हामीले एउटा चाहिँ क्रेज देखिरहेछौँ मार्केटमा, अनि विभिन्न इभी भेहिकल्सहरू चाहिँ हाम्रो यहाँनिर इम्पोर्ट भइरहेछ। जसरी मान्छेहरू इच्छुक हुनुहुन्छ आजको दिनमा इभी भेहिकलहरू, इभन पेट्रोल भर्जन लिने मान्छेहरू पनि एउटा इभी चाहिँ होस् घरमा होइन। अब एउटा इन्भाइरोमेन्टलको हिसाबले पनि अनि एउटा कस्ट इफेक्टिभको हिसाबले पनि, अब भोलि चाहिँ पेट्रोलको कस्टहरू बच्ने हिसाबले पनि जुन हिसाबको क्रेज देखिन्छ र यहाँ आजको दिनमा पनि यो सोकेस गरेको तपाईँले हेर्नुभयो भने म्याक्सिमम् चाहिँ नि इभी भेहिकलै छ होइन। सो अब कस्ट हेर्दा पनि स्टार्टअपदेखि नै एउटा अफोर्डेबल कस्टबाट नै स्टार्ट छ, हाई एन्डसम्म छ होइन। इभी भेहिकल इभन एमजीको पनि हाई एन्डको इभी भेहिकलहरू लन्च भइरहेको छ होइन। 2 सिटर हामीले जुन देख्यौँ स्पोर्ट्स कारहरू होइन। त्यसले गर्दाखेरि चाहिँ केही न केही किसिमको क्रेज, केही न केही किसिमको डिमान्ड र फ्युचर भनेको भोलि इभी नै हो, हामीले जति जे भने पनि होइन। त्यसले गर्दाखेरि चाहिँ नै I'm very positive, optimistic होइन। अब एकदम धेरै गर्न नसके पनि it's a beginning होइन। त्यसले गर्दाखेरि चाहिँ I am very positive.
Nabil ब्याङ्कले अहिले अटो लोन नाडा अटो शो 2024 को लागि चाहिँ नबिल अटो लोन भनेर एउटा एकदमै फेस्टिभ अफर ल्याएको छ। जसमध्ये चाहिँ 5 वर्षसम्मको गाडी कर्जा लिनुहुन्छ भने हजुरहरूलाई 8.25%मा 5 वर्षको लागि लोन दिइन्छ भने 8.49 चाहिँ हजुरको 7 इयर्ससम्मको लागि हो। यो चाहिँ अहिले यो नाडा अटो शो 2024 पनि भइरहेको छ, त्यसमाथि फेरि दसैँ तिहार पनि आइरहेको छ र त्यही भएको भएर चाहिँ नबिल ब्याङ्कले अहिले एकदम फेस्टिभ मुडमा फेस्टिभ अफर चाहिँ कस्टमरलाई प्रोभाइड गरिरहेको छ। यो हजुरको मङ्सिर मसान्तसम्म छ। होइन, नबिल ब्याङ्क चाहिँ सस्टेनेबल ब्याङ्किङमा पनि अलि बढी नै फोकस छ होइन। हामी चाहिँ सस्टेनेबल ग्रोथ, सस्टेनेबल बिजनेसमा हामीले चाहिँ फोकस गरिरहेको भएर चाहिँ नबिल ब्याङ्कले इलेक्ट्रोनिक इभी गाडीहरूलाई चाहिँ अलिक बढी प्रायोरिटी दिएको पनि छ र हामीले फाइनेन्सिङ पनि त्यही अनुसारले पेट्रोल डिजल गाडीभन्दा बढी पनि फाइनेन्सिङहरू गरिरहेको छ। कर्जा लगानी अहिले केही समय यता चाहिँ राम्रै गएको छ र हामीले एक्सपेक्ट पनि राम्रै गरिरहेका छौँ।
अटो सोलाई फोकस गरेर चाहिँ अटो लोनको चाहिँ हामीले चाहिँ स्किम ल्याएको छौँ होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ इभीमा चाहिँ हामीले चाहिँ 70% चाहिँ फाइनेन्सिङ गरिरहेको छौँ। अनि चाहिँ हाम्रो नर्मल उसमा चाहिँ हामीले 50%सम्म चाहिँ फाइनेन्सिङ गरिरहेको छौँ। यसमा चाहिँ हामीले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ एकदमै मिनिमम चाहिँ प्लस अब बेस रेटबाट 1% मात्रै बढी लिइरहेको छौँ हामीले होइन। हाम्रो बेस रेट 8% छ, 9%मा हामीले चाहिँ फाइनेन्सिङ गरिरहेको छौँ होइन। अनि चाहिँ इभीमा चाहिँ हामीले चाहिँ 6 इयर्सको लागि चाहिँ फाइनेन्सिङ गरिरहेको छौँ भने अब नर्मलमा चाहिँ हामीले 8 इयर्सको लागि चाहिँ फाइनेन्सिङ गरिरहेको छौँ। एकदमै हामीले पनि अब इभीलाई चाहिँ अब बढी चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ एकदमै लागिरहेको छौँ होइन। ब्याङ्कहरूले पनि फाइनेन्सिङ चाहिँ इभीमा बढी गरिरहेको छ, किनभने अहिले मार्केटमा डिमान्ड भनेको इभीको बढी छ होइन। अब हरेक कुराको लागि अब इभी अहिले चाहिँ अब अलिक सस्तो पनि हरेक कुरा हिसाबले हामीले चाहिँ त्यसको लागि फोकस गरेर चाहिँ अब लोनमा चाहिँ 70%सम्म चाहिँ हामीले चाहिँ फाइनेन्सिङ गरिरहेको छौँ त्यसो इभीमा चाहिँ। एकदमै अहिले अब आर्थिक स्थिति पनि देशको अलि बिस्तारै बिस्तारै सुदृढ हुँदै गइरहेछ होइन। यसमा चाहिँ अब अहिले माग पनि अब गाडीहरूको लागि अब बाहिरबाट पनि एकदमै डिमान्ड चाहिँ अलिक बढ्दै गइरहेछ होइन। यसको लागि हामीले चाहिँ फोकस चाहिँ अब इकोनोमी नै एकदमै राम्रोसँग ग्रोथ हुँदैछ र त्यसको लागि हामीले फोकस गरेर अटो लोनलाई चाहिँ अलिक फोकस गरिरहेको छौँ हामी।
हाम्रो अहिले बेसिकली चाहिँ इभीमा फोकस गरेर स्किमहरू निकालेका छौँ होइन। हाम्रो बेसिकली 7 इयर्ससम्म गर्न मिल्छ यो लोन चाहिँ। अनि इभीमा चाहिँ हाम्रो अहिले फोकस भनेको चाहिँ हामीले फ्ल्याट रेटमा गर्न मिल्छ, 8.99% 7 इयर्ससम्म गर्न मिल्छ। अर्को स्किम भनेको चाहिँ हाम्रो बेस रेट प्लस 1% प्रिमियममा पनि गर्न मिल्छ। दुईवटा स्किम छ, एउटा फिक्स रेट भयो अघि भनेको जस्तै 8.99मा, अर्को चाहिँ फ्लोटिङ रेट भनेको चाहिँ बेस रेट प्लस 1% प्रिमियममा चार्ज गर्छौँ। 1% प्रिमियम चाहिँ हजुरको चेन्ज हुँदैन थ्रु आउट the tenure, तर यो जुन बेस रेट चाहिँ 8.25 भनेको त्यो चाहिँ हाम्रो मन्थली चाहिँ फ्लक्चुएट चाहिँ हुन्छ, घट्न गएको केसमा घट्छ पनि, बढेको केसमा बढ्न पनि जान सक्छ। अहिले चाहिँ त्यो छ। अनि अर्को स्पेसल भनेको चाहिँ यसमा हाम्रो मोबाइल ब्याङ्किङहरू पनि फ्री गरेको छ 1 इयरको लागि, यो स्पेसली नाडामा आउनुभएको क्लाइन्टहरूको लागि चाहिँ। हामीले पनि मोस्टली इभीलाई नै फोकस गरेर यो स्किम निकालेका हौँ होइन। नन इभीको लागि त हाम्रो पहिला जे जसो त्यही नै रेट चलिरहेको छ। हामीले अहिले स्टल राखेको पनि मोस्टली इभीलाई नै फोकस गरेर इभीको लागि फाइनेन्सिङ गर्छौँ भनेर नै गरेका हौँ यो रेट चाहिँ स्पेसल चाहिँ। अब त्यो हामीलाई नै रोज्नु भनेर हामी भन्दैनौँ होइन, किन मान्छे जस्तै म कस्टमर भयो भने मैले पनि अभियसली जुनमा फाइदा छ, जुनमा धेरै फाइदा छ त्यही नै हेर्छौँ, तर हामी चाहिँ कस्टमरहरूलाई एकदम फ्रेन्डली इन्भाइरोमेन्ट दिन सक्छौँ होइन।
हाम्रो चाहिँ नि अहिले बेसिकली नाडालाई फोकस गरेर होइन 9.99मा होइन प्रडक्ट निकालिरहेछौँ। अब त्यसमा हामीले अब तपाईँको के छ भने इभीको लागि हामी 80%सम्म फाइनेन्सिङ गर्छौँ भने होइन, अरू पेट्रोल अरू उसको लागि चाहिँ नि हामी 50%सम्म फाइनेन्सिङ गर्छौँ। अब जस्तै हामी इभीको लागि म्याक्सिमम् टेन्योर 5 इयर्स छ भने अर्को नर्मल गाडीको लागि चाहिँ नि हामी अप टु 8 इयर्ससम्म फाइनेन्सिङ गर्न सक्छौँ। तपाईँको सर्भिस चार्जमा चाहिँ नि हामी 0.1%देखि 0.75सम्मलाई गर्न सक्छौँ। केही चेन्जेस त अभियसली आइ नै हाल्ला होइन। अब पहिलाको हेरिकन मार्केट अलिकति उनै छ होइन। अब तपाईँको प्राय अरू ब्याङ्कहरूले सबैले लगानीमा अलिकति फोकस नै भएर गरिरहेछन्। अझ स्पेसल्ली फेस्टिभ अकेजन भएको भएर चाहिँ नि गाडीहरूकोमा चाहिँ नि अलिकति अब यो एचपी लोनहरू यिनीहरू चाहिँ अलिकति होल हुन्छ कि भन्ने कुरा छ।
हजुर, हामीले चाहिँ यो नाडाको लागि स्पेसली ग्रिन अटो लोन भन्ने लोन स्किम लिएर आएको छौँ होइन। यसमा चाहिँ हामीले अरू बेलाभन्दा एकदम राम्रो कम्पिटेटिभ इन्ट्रेस्ट रेट ल्याएको छौँ। यसमा चाहिँ हामीले 7.99%मा 5 इयर्ससम्मको लागि फिक्स इन्ट्रेस्ट रेट दिएको छौँ। ग्लोबल आइएमई ब्याङ्कको चाहिँ हाम्रो देशभरि धेरैवटा ब्रान्चेस छ, 300भन्दा बढी ब्रान्चेस छ होइन। अनि प्लस हाम्रो यसमा चाहिँ यो यहाँभरिमा सबैभन्दा कम्पिटेटिभ रेट हाम्रो नै छ। यसलाई चाहिँ हामीले फिक्स रेट दिने भएको भएर चाहिँ अझै कस्टमरलाई पछि गाह्रो पनि हुँदैन। ग्लोबल आइएमई ब्याङ्कले हाम्रो अरू रेटमा अरू फ्युल इन्जिनमा चाहिँ 8.49% दिइरहेछौँ भने हामीले इभीको लागि नै सस्टेनेबल फाइनेन्सिङको लागि चाहिँ हामीले यो ग्रिन ड्राइभ भन्ने स्किम लिएर आएका हौँ। यसमा चाहिँ हामीले इभी लोन मात्रै फाइनेन्स गर्छौँ अनि यो कम्पिटेटिभ रेट चाहिँ यसैको लागि हो, 7.99% चाहिँ।
यो नाडा अटो सोको लागि चाहिँ हामीले 6 दिनको लागि चाहिँ अहिले चाहिँ हामीले हाम्रो बेस रेटमा चाहिँ प्रिमियम 1% हालेर चाहिँ इभी लोन चाहिँ दिइरहेको छौँ होइन। हाम्रो बेस रेट चाहिँ अहिले 7.64 प्लस 1% भनेको चाहिँ 8.64मा हामीले लोन प्रोभाइड गरिरहेछौँ। बेस रेटमा चाहिँ हाम्रो हरेक महिना चेन्ज हुन्छ र अहिले घट्दो क्रममा छ। बेस रेट घटिसकेपछि स्योरली यो उहाँको इन्ट्रेस्ट रेट पनि घट्दै जान्छ क्या। हाम्रो प्रिमियम चाहिँ 1% चाहिँ फिक्सै हुन्छ, तपाईँको बेस रेटमा चाहिँ घटिरहेको हुन्छ। अनि यसमा चाहिँ हामीले अर्को एउटा स्किममा चाहिँ के हालेको छौँ भने प्रोसेसिङ फीमा चाहिँ जम्मा 0.5% हामीले लिएको छौँ, प्लस हामीले क्रेडिट कार्ड चाहिँ 1 लाखसम्मको चाहिँ दिएको छौँ हामीले कस्टमरलाई। मेन चाहिँ हाम्रो एट्र्याक्सन चाहिँ यही हो। अहिले चाहिँ नि होम लोनमा पनि हाम्रो अर्को छ। होम लोनमा चाहिँ हामीले बेस रेटमा चाहिँ 1.5%मा हामीले दिइरहेको छौँ। हजुर, एनआइएमबीमा चाहिँ कस्तो भने अब हाम्रो पास्ट हिस्ट्रीहरू हेर्नु भयो भने यो ब्याङ्कमा चाहिँ कस्तो हुन्छ भने अरू ब्याङ्कहरूमा जस्तै एकैचोटि बेस रेट धेरै बढेर इन्ट्रेस्ट रेट एकैचोटि हाई हुने त्यस्तो हुँदैन हाम्रो होइन। हामीले चाहिँ कहिले पनि कस्टमरहरूको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ त्यसरी बढाउँदैन। जुनमा हामीले दिएको हुन्छौँ नि बेस रेट बढ्यो भने मात्र बढाउने हो, तर अरूहरूको ब्याङ्कहरूमा हुन्छ नि एकैचोटि 14% पुग्यो, 15% पुग्यो, त्यस्तो हिस्ट्रीमा चाहिँ हाम्रो कहिले पनि छैन। हाम्रो चाहिँ स्टेबलै हुन्छ। यस्तो हो, अटो सोहरूमा चाहिँ अब अहिले चाहिँ नेपालमा चाहिँ मान्छेहरूको चाहिँ यो गाडीमा चाहिँ एकदम क्रेजहरू बढिरहेको छ, मोस्टली चाहिँ इभीमा बढिरहेको छ। इभीमा चाहिँ हामीहरूको पनि किन यो निकालेको भने, स्किम निकालेको भने इको फ्रेन्डली होस् भनेर गो ग्रिन भन्ने हामीले कन्सेप्ट निकालेर चाहिँ गरेको हो होइन। इभीमा चाहिँ हजुरको चाहिँ पेट्रोलहरूको बचत हुने भयो, त्यही भएर चाहिँ हामीले इभीलाई प्रमोट गर्नको लागि नै यो अटो फोकसमा चाहिँ फोकस गरेको हामीले।
अहिले यो अटो सोको लागि हाम्रो ब्याङ्कले दुईवटा स्किम ल्याएको छ। एउटा ब्याज दरमा 7.99 फ्लोटिङमा छ भने अर्को फिक्समा 8.99 छ र 80%सम्म फाइनेन्सिङको सुविधा छ। अब एक त अहिलेको ब्याज दरमा र यहाँभन्दा अगाडि हाम्रो ब्याङ्कले उपलब्ध गराउँदै आएको ब्याज दरमा यो एकदमै सहज ब्याजदर हो, सबभन्दा कम ब्याजदर हो। र अर्को कुरा हामीसितबाट वित्तीय कारोबार गर्न सजिलो पनि छ। हाम्रो ब्रान्चहरू पनि देशैभरि सरिएको छ। त्यो भए हुनाले अब हाम्रो व्यापार व्यवसाय पनि थप वृद्धि हुन्छ र हाम्रो ग्राहक वर्गहरूलाई पनि गुणस्तरीय उच्च स्तरको सेवा प्रदान गर्न सकिने छ भन्ने हाम्रो लक्ष्य छ। थप हजुरहरूलाई जिज्ञासा भए, थप सूचना प्राप्त गर्न चाहनु भएमा हाम्रो मुख्य कार्यालयको मार्केटिङ विभाग छ, त्यहाँ सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।